नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। मङ्सिर 10 र 21 गते गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको छ र प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मतपरिणाम आउने क्रम पनि अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा वाम गठबन्धनको अग्रता थप चुलिएको छ। अहिलेसम्मको परिणाम अनुसार एमाले सबैभन्दा धेरै स्थानमा जित हासिल गर्दै अग्रस्थानमा रहेको छ भने माओवादी केन्द्र दोस्रो स्थानमा छ। त्यस्तै नेपाली कङ्ग्रेसले तेस्रो स्थान अहिलेसम्म कायम गरेको छ। समानुपातिकतर्फ पनि मतगणना जारी छ। आज हामी प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन र यसका व्यवस्थापनका पक्षहरू, अन्तिम मत परिणाम समानुपातिक समेत गरेर कहिलेसम्म अपेक्षा गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मङ्सिर 10 र 21 गते प्रदेश प्रतिनिधि सभा निर्वाचन भयो, कस्तो रह्यो समग्रमा निर्वाचन आयोगले हेर्दा?
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अत्यन्त शान्तिपूर्ण ढङ्गले, व्यवस्थित र मर्यादित ढङ्गले सम्पन्न भएको छ। यसरी सम्पन्न गर्नको लागि राजनीतिक दलहरू, नेपाल सरकार, सञ्चार जगत, सिभिल सोसाइटी लगायत सम्पूर्ण पक्षको ज्यादै ठुलो सहयोग, सद्भाव र सहकार्य रहेको हो र कतिपय व्यक्तिहरूले अपेक्षा गरे भन्दा अत्यन्त शान्तिपूर्ण ढङ्गले यो सम्पन्न भएको छ।
तर जुन 10 र 21 गतिको कुरा गर्नुपर्दाखेरि 10 गति गर्दाखेरि अलिकति धेरै सुरक्षाका हिसाबले चुनौतीहरू, संवेदनशीलता छ कि भन्ने जस्तो लागिरहेको थियो। 21 गते चुनाव भइसकेपछि चाहिँ त्यो अलिकति कम, मतदाताले पनि अलिकति सुरक्षित अनुभव गरे 10 गतिको तुलनामा। त्यसपछि घटनाक्रमहरू हेर्ने हो भने अर्घखाँचीको सन्धिखर्क नगरपालिकाको 5 नम्बर वडामा मात्र 2 स्थानमा स्थगित भयो। यो सबै व्यवस्थापनको हिसाबले गर्दाखेरि निर्वाचन आयोगले सुरक्षाका हिसाबले व्यवस्थापकीय दृष्टिकोणले चाहिँ के गर्यो, अनुभव कस्तो रह्यो यहाँहरूको?
वास्तवमा निर्वाचनको मिति घोषणा भए पछाडि नै हामीले निर्वाचन सञ्चालन र व्यवस्थापनका योजनाहरू बनाउँदछौँ र यी योजनाहरू बनाउँदादेखि नै मतदानको प्रक्रियाका चरणहरूको सन्दर्भमा अलि बढी फोकस गरिएको हुन्छ। हामीले आकलन गरे अनुसार नै सबै कुरा भएकै हुन् र सुरक्षाको सन्दर्भमा पहिलो चरण र दोस्रो चरणको निर्वाचनको केही दिन अगाडिसम्म उम्मेद्वार लक्षित केही जोखिमहरू अभिवृद्धि भएका थिए र त्यसको व्यवस्थापन गर्नको लागि निर्वाचन आयोगले पटक पटक नेपाल सरकार गृह मन्त्रालयसँग छलफल अन्तर्क्रिया गरेको हो र उहाँहरूले ज्यादै व्यवस्थित संयमित ढङ्गले
भनेपछि गृह मन्त्रालयले जुन पछिल्लो समयमा आएर निर्वाचनको पूर्व सन्ध्यामा सुरक्षाको एउटा जुन रणनीति परिवर्तनको लागि आग्रह गरेको छ त्यसले ठुलो भूमिका खेल्यो होइन?
निश्चितै रूपमा उहाँहरूले जुन योजना बनाउनु भएको थियो त्यो योजना वास्तवमा आफैमा पूर्ण थियो र त्यसमा स्थानीय स्तरमा केही सुरक्षाका रणनीतिहरू परिवर्तन गर्नुपर्ने भन्ने उहाँहरूलाई महसुस भयो। र यही अनुसार उहाँहरूले ज्यादै कुशलतापूर्वक यी दुईटै निर्वाचनहरू प्रतिनिधि सभा र प्रदेश सभाको दुई चरणका र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुभएको छ। यो सन्दर्भमा सुरक्षा व्यवस्था मिलाउने सन्दर्भमा सुरक्षा निकायहरू वास्तवमै बधाईको पात्र हुनुहुन्छ। मतदाताहरूलाई शान्तिपूर्ण वातावरणमा ढुक्क भएर मतदान गर्ने वातावरण उहाँहरूले सिर्जना गरिदिनु भएको छ सुरक्षाको दृष्टिकोणले र त्यसले गर्दा ठुलो उत्साहपूर्वक 68.63%, 68.63% मतदान भएको छ। सामान्यतया प्रतिनिधि सभाको निर्वाचनको इतिहासमा यो सबैभन्दा धेरै मत प्रतिशत हो। यसभन्दा अगाडिका प्रतिनिधि सभाका निर्वाचनहरूमा 65 भन्दा माथि मत खसेको छैन। यी समग्र विषयहरूको साथसाथै निर्वाचन र मतदानको सन्दर्भमा मतदाताहरूले जुन अभूतपूर्व उत्साह देखाउनुभयो, राजनैतिक दलहरूले जुन उच्च कोटिको राजनैतिक संस्कार प्रदर्शन गर्नुभयो र अन्य सबै सरोकारवालाहरू खास गरी सञ्चार जगतले जुन एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि निरन्तर खबरदारी गरिरहनुभयो र यसै गरी देशभित्रका र केही विदेशी शुभेच्छुकहरूले, अन्तर्राष्ट्रिय समुदायले पनि यो क्रममा नैतिक सहयोग गरेको अवस्था छ। यसरी समग्र राष्ट्रिय लक्ष्यको रूपमा रहेको निर्वाचन हामी शान्तिपूर्ण रूपमा व्यवस्थित र मर्यादित ढङ्गले सम्पन्न गर्न।
यहाँले भने जस्तै वातावरण त अनुकूल बन्यो, तर कस्तो देखियो भने मतदानकै दिन होइन, जस्तो हामी भन्छौँ असहाय वृद्ध वृद्धा अपाङ्ग ज्येष्ठ नागरिकलाई अलिकति विशेष व्यवस्था हुनुपर्छ, तर अधिकांश स्थानमा त्यस्तो व्यवस्था देखिन, अपाङ्ग मैत्री रहेनन् मतदान केन्द्रहरू। यसमा निर्वाचन आयोग किन चुक्यो?
निर्वाचन आयोगले कुनै पनि प्रकारका अशक्तता भएका मतदाताहरूलाई सरल किसिमले मतदान गर्ने व्यवस्थापन मिलाएको नै छ।
खास गरी
तर सबै ठाउँमा त त्यो देखिन। यहाँले पनि देख्नुभयो होला, पत्रिकामा आएको थियो धनुषाको एउटा निर्वाचन मतदान केन्द्रमा एकजना अपाङ्गता भएका व्यक्ति त्यही बाटोमा जसमा चाहिँ आम जन सर्वसाधारण गएर मतदाता गएर हालिरहेका थिए मतदान, त्यही लाइनमा बसेर हाल्नु परेको स्थिति एउटा फोटो पनि सार्वजनिक भएको थियो।
कतिपय सन्दर्भमा
त्यसलाई एउटा हामी रेफरेन्सको रूपमा लिन सक्छौँ, तर अधिकांश स्थानमा पनि त्यस्तै भइरहेको हामीलाई हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाताले जानकारी गराउनु भएको थियो।
निश्चितै रूपमा केही स्थानहरूमा त्यस्ता एक्सेप्सनहरू भएका छन् र ती एक्सेप्सनहरूलाई सामान्यकरण गर्नु पनि हुँदैन। मूल रूपमा निर्वाचन आयोगले सिस्टमेटिक रूपमा गरेको भनेको अशक्तता भएका व्यक्तिहरूको लागि प्राथमिकताका साथ मत हाल्ने व्यवस्था मिलाउने। त्यस्तै गरेर हामीले त तेस्रो लिङ्गीको हकमा पनि यो डाइभर्सिटी म्यानेजमेन्टको सन्दर्भमा कुरा गर्दा देशभरिमा जम्मा 167 जना मतदाता हुनुहुन्छ, उहाँहरूको लागि पनि छुट्टै व्यवस्था गरेका छौँ। त्यस्तै गरी फिजिकली डिसेबल व्यक्तिहरूको लागि 100 भन्दा बढी मतदान केन्द्रमा हामीले ऱ्याम्प पनि निर्माण गराएका छौँ। तर हामीसँग देशको समग्र आर्थिक अवस्था लगायतका रिसोर्स कन्स्ट्रेन्टहरूले सबै मतदान केन्द्रहरू सबै प्रकारका अपाङ्गता मैत्री हुन नसकेको यथार्थता हाम्रो छ। तथापि निर्वाचन आयोगले यी विषयमा ध्यान पुर्याएको
आगामी दिनमा यसलाई सच्याउनेछ भन्ने अपेक्षा गरौँ। अब थोरै मतगणनाको कुरा गरौँ। मतगणना अब अहिले समानुपातिक र प्रत्यक्षतर्फको त लगभग अन्तिम चरणमा आइसकेको छ। कसरी अगाडि बढिरहेको छ, के कस्ता अप्ठ्यारा आइरहेका छन्? देशैभरिको कुरा गर्नुपर्दाखेरि निर्वाचन आयोगमा त्यस्ता किसिमका कुनै रिपोर्टहरू दर्ता त भएका होलान्, विभिन्न ठाउँमा मतगणना पनि रोकिएको बेला बेलामा समाचारहरू आइरहेका छन्।
छ। समग्रतामा हेर्दा मतगणनाको क्रममा पनि राजनीतिक दलहरूबाट उच्च स्तरको सहयोग प्राप्त भएको छ र निर्वाचन आयोगले प्रत्यक्षतर्फको नतिजा 4 दिनभित्र निकाल्ने गरी व्यवस्थापकीय र प्राविधिक तयारी गरेको हो र सोही बमोजिम प्रतिनिधि सभातर्फको अहिलेसम्ममा 160 सिटको नतिजा आइसकेको छ र त्यस्तै प्रदेश सभातर्फ 318 स्थानको नतिजा आइसकेको छ। यो भनेको करिब 98% नै हुन जान्छ। केही स्थानहरूमा सर्लाही, कैलाली, स्याङ्जा, सुनसरीमा कुनै ठाउँमा ढिलो गरी मतगणना सुरु भएका छन् र केही ठाउँमा छलफलहरू, विवादहरू पनि देखिएका छन्। समग्रतामा भन्दा यो हामीले सोचे बमोजिम नै योजना मुताबिक नै
सुनसरीमा के विवाद भएको हो? सुनसरीमा अझै 22 घन्टा भइसक्यो, 22 घन्टाभन्दा बढी भइसक्यो, मतगणना अझै सुचारू हुन सकेको छैन।
हामीलाई संयुक्त निर्वाचन सञ्चालन केन्द्र छ, त्यहाँ प्राप्त भएको विवरण अनुसार केही मतपत्रहरूका सन्दर्भमा राजनीतिक दलहरू र उम्मेदवारहरूले थप छलफलको आवश्यकता महसुस गर्नुभएको छ र त्यही कुरा निर्वाचनमा आयोगमा पनि प्राप्त भएको हो र निर्वाचन आयोगले अब के गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि निर्देशन पनि दिइसकेको सन्दर्भ छ। आशा गरौँ छिटै त्यहाँ पनि मतगणना सुरु हुन्छ।
भनेपछि मतपत्रलाई लिएर त्यहाँ पनि विवाद भएको छ। अहिलेसम्मको जस्तो समानुपातिकमा कति गणना भइसक्यो र समग्रमा चाहिँ हामी समानुपातिकतर्फ नै गरेर कहिलेसम्म अन्तिम मत परिणाम अपेक्षा गर्न सक्छौँ?
समानुपातिकतर्फको निर्वाचन आयोगले रियल टाइम डेटा नै वेबसाइट मार्फत सार्वजनिक गर्दछ र 8:40 को विवरण अनुसार 26,85,000 मतगणना भइसकेका छन् र हामीले 8 दिनभित्र यानि कि यो महिनाको अन्त्यसम्ममा सामान्यतया अपवाद बाहेक सबै स्थानको समानुपातिकतर्फको समेत मतगणना गरिसक्ने गरी व्यवस्था मिलाएका छौँ र अब समानुपातिकतर्फ पनि मतगणना सुरु हुन बाँकी भनेको जहाँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना जारी छ अथवा रोकिएको छ ती ठाउँका अलावा महोत्तरी, सर्लाही, काभ्रे र चितवनमा बाँकी छ र आज पनि फर्स्ट आवरबाटै ती स्थानहरूमा पनि मतगणनाको काम सुरु हुन्छ र यो रफ्तार पनि द्रुत नै देखिएको छ। हिजो बेलुकासम्म 15 लाख मात्रै मतगणना भएको थियो र आज बिहान 8 बजेसम्म 26 लाख पुगिसकेको सन्दर्भ छ।
भनेपछि विगत स्थानीय तह हेरिकन निर्वाचन आयोगले यो गणनाको प्रक्रियामा चाहिँ अलिकति सुधार गरेको देखिन्छ, समयमा पनि अलिकति चाँडै चाँडै नै रिजल्टहरू आइरहेका छन्। यो मत परिणाम आउँदै गर्दाखेरि अहिले जसरी वाम गठबन्धनको चाहिँ अधिकांश स्थानमा विजय भएका छन् र अग्रस्थानमा छन्, दलबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ मतगणना आउँदै गर्दाखेरि?
निर्वाचन आयोगले यो मतगणना छिटो जो गर्न सकेको छ यसको श्रेय पनि यहाँहरूलाई नै जान्छ। सञ्चार माध्यमले पनि हामीलाई खबरदारी गर्नुभयो, झकझक्याउनु भयो, ज्यादै ढिलो भयो भन्नुभयो। राजनीतिक दल, नागरिक समाज सबैको सुझाव र सल्लाहमा हामीले केही प्राविधिक परिवर्तन गरेका हौँ र आवश्यकता अनुसारका टोलीहरू गठन गर्ने लगायतका विषयमा हामीले व्यवस्थापन गऱ्यौँ। यसका साथै यो छिटो हुनुमा राजनीतिक दलहरूको उच्च प्रकारको सहयोग, उच्च लोकतान्त्रिक संस्कार र जनताको अभिमतलाई स्वीकार गर्ने मनस्थितिले पनि ठुलो काम गरेको छ। त्यस्तै गरी मतपत्र सम्बन्धी केही प्राविधिक विषयहरू, यसको ढाँचा, यसको साइज, यसको जुन एउटा स्मार्टनेस छ यसले पनि काम गरेको सन्दर्भ छ। यी सबै विषयहरूका बावजुद पनि सबैको प्रयासबाट एउटै लक्ष्य प्राप्त गर्नको लागि काम गर्ने हो भने कामहरू व्यवस्थित र छिटो ढङ्गले सम्पन्न गर्न सकिँदो रहेछ भन्ने लेसन हामीलाई प्राप्त भएको अवस्था छ।
मैले फेरि पनि दलका नेताहरूको प्रतिक्रियाको कुरा गरेँ। जो कतिपय अवस्थामा चाहिँ निर्वाचन मतगणना निष्पक्ष भएन भनेर पनि उजुरी गर्ने नेताहरू पनि रहेका छन्। यस्तो अवस्थामा कस्तो छ उहाँहरूको प्रतिक्रिया? मतगणना भइसकेपछि रिजल्ट आउँदै गर्दा कस्ता किसिमका प्रतिक्रियाहरू आइरहेका छन् राजनैतिक दलको तर्फबाट?
मैले एउटै विषय यहाँलाई भनिरहेको छु, राजनीतिक दलहरूमा जुन जनताको अभिमतलाई स्वीकार गर्ने उच्च स्तरको लोकतान्त्रिक संस्कारको विकास भएको छ, यसले गर्दा जे जस्तो मत परिणाम प्राप्त भएको छ त्यसलाई सहज स्वीकार गर्ने र अझ निश्चितै रूपमा अझ त्योभन्दा पनि माथि गएर निकटतम प्रतिद्वन्द्वी रहनुभएका उम्मेदवारहरूले ज्यादै सौहार्दपूर्ण ढङ्गले विजय हुनुभएका उम्मेदवारहरूलाई कतिपय सन्दर्भमा आफैले माला उनेर लगाइदिने सम्मका अत्यन्त सुसंस्कृत र सभ्य संस्कारहरू हामी कहाँ विकास भएका छन्।
विगतको भन्दा फरक छ अहिले स्थिति।
र यहाँले रिफर गर्नुभएको 2070 सालको सन्दर्भभन्दा राजनीतिक व्यवहारको दृष्टिकोणले नेपालका राजनीतिक दलहरू र सबै संस्थाहरू वास्तवमा धेरै नै माथि पुगिसकेको र उच्च स्तरको लोकतान्त्रिक संस्कार देखाएको अवस्था
भनेपछि जनमतलाई स्वीकार गर्ने मनस्थितिमा राजनैतिक दलहरू पुगेको देखियो अहिलेको निर्वाचनबाट।
देखियो। निश्चित
अब यहाँले जस्तो स्मार्ट मतपत्रको कुरा गर्नुभयो नि, मतपत्र त स्मार्ट बनायो आयोगले अन्तिम अवस्थामा भए पनि, अन्तिम समयमा आएर छुट्टा छुट्टै बनाउनु परे पनि यसले पनि सहजता गर्यो मतदातालाई मत हाल्नका लागि। तर त्यति हुँदाहुँदै पनि बदर मत पनि उल्लेखनीय नै देखियो। तुलनात्मक रूपमा स्थानीय तहभन्दा कम होला, तर यसपटक पनि बदर मत सङ्ख्या उल्लेखनीय नै छ।
बदर मत बदर हुने विभिन्न अवस्थाहरू छन्। पहिलो भनेको निर्वाचन आयोगले दिने मतदाता शिक्षा पर्याप्त हुन नसकेकै हो। विविध कारणले हामीले विभिन्न प्रकारले प्रयास गऱ्यौँ, तथापि पर्याप्त हुने गरी त दिन सकेनौँ। यसपटक हामीले राजनीतिक दलहरूको पनि सहयोग लिएका हौँ। उहाँहरूलाई आफ्नो राजनीतिक अभियानको दौरान मत सङ्केत गर्ने तरिका पनि मतदातालाई सिकाइदिन अनुरोध गरेका हौँ, तालिम दिएका हौँ, छलफल ओरिएन्टेसन भएको र त्यसले ठुलो काम गरेको छ। त्यस्तै गरी मैले पटक पटक भन्दछु, सञ्चार माध्यमले पनि ठुलो सहयोग गर्नुभएको छ। यसपटक त हामीले यहाँको जानकारीमा पनि होला, सञ्चार माध्यमलाई पनि मतदाता शिक्षा सम्बन्धी प्रत्येक जिल्लामा छलफल ओरिएन्टेसन गरेका छौँ। त्यो मात्र समाचार सम्प्रेषणका दृष्टिकोणले मात्र नभइकन मतदाता शिक्षाको दृष्टिकोणले पनि त्यसले पनि ठुलो काम गरेको छ। र खास गरी यसमा त ज्यादै महत्त्वपूर्ण भूमिका
तर कमजोरी चाहिँ भएको अलिकति मतदाता शिक्षा प्रभावकारी नभएको भने स्वीकार्नुहुन्छ। हामीसँग समय कम छ, एउटा महत्त्वपूर्ण विषय उठाउनु पर्नेछ। जस्तो 54वटा दल अहिले राजनैतिक दल प्रतिस्पर्धामा छन्। 54वटा दलमध्ये समानुपातिक र प्रत्यक्षतर्फको नतिजा आइराख्दाखेरि कतिवटा दलले राष्ट्रिय मान्यता पाउने हुन्, अर्थात् थ्रेसोल्डको जुन नियम छ त्यो अन्तर्गत रहेर राष्ट्रिय मान्यता पाउने हुन् र यो समानुपातिकमा कति सङ्ख्यामा मत ल्यायो भने र प्रत्यक्षतर्फ कति मत ल्यायो भने उनीहरूले समानुपातिकतर्फको सिट बाँडफाँड कति प्रतिशत पाउँछन् भने एउटा कन्फ्युजन जस्तो छ। अलिकति स्पष्ट पारिदिनुहोस् न, मत परिणाम आउँदै गर्दाखेरि के भन्नुहुन्छ, कति जति ल्याउनु पर्छ प्रत्यक्ष र समानुपातिकतर्फ राष्ट्रिय दलको मान्यता प्राप्त गर्न?
मतदाता शिक्षामा थोरै जोड्न चाहन्छु। निर्वाचन आयोगले आफूले पनि प्रयास गरेको छ र केही सुधारका कामहरू पनि गर्नु बाँकी छ। आगामी दिनमा हामी त्यसलाई पनि करेक्सन गर्दै
हामीसँग समय कम छ, त्यसमा फेरि अर्को पनि हामी निरन्तर हाम्रो यो जारी छ, फेरि पनि कुरा गर्नेछौँ।
निश्चित रूपमा
तर अहिले मैले समानुपातिक र राष्ट्रिय दलको मान्यताको कुरा गरेँ।
यहाँले ज्यादै महत्त्वपूर्ण विषय उठाउनु भएको छ र सञ्चार माध्यम लगायत विभिन्न क्षेत्रबाट यो प्रश्न आएको छ। यी दुईटा विषय छन्। मूल रूपमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को धारा 52 ले राष्ट्रिय दल सम्बन्धी व्यवस्था गर्दछ र यसमा प्रतिनिधि सभामा कम्तीमा एक सिट जितेको हुनुपर्ने र समानुपातिक निर्वाचन प्रणालीतर्फ 3% वा सोभन्दा बढी मत प्राप्त गरेको दलले मात्र राष्ट्रिय दल हुन्छ भनेर दलको व्यवस्थापनको सन्दर्भमा छुट्टै ऐनको व्यवस्था यो हो। यसलाई हामीले यहीँ राखेर अब समानुपातिको विषय कुरा गर्नुपर्दछ, विषयहरूलाई छुट्याउनु पर्दछ। त्यस्तै गरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 60 का उपदफाहरूले के कस्तो अवस्थामा समानुपातिकमा सिट पाइन्छ भन्ने उल्लेख गरेको छ। त्यो भनेको कुनै पनि राजनीतिक दलले कुल खसेको मतको सदर मतको 3% प्राप्त गर्नुभयो भने मात्र समानुपातिकको प्रक्रियामा उहाँहरू समाहित हुनुहुन्छ। यानि कि 3% भन्दा कम मत प्राप्त गर्ने दलहरू त्यो समानुपातिकमा सिट विभाजनको प्रक्रियामा आउनुहुन्न, उहाँहरूले कुनै सिट पाउनुहुन्न।
जस्तो उदाहरणको लागि कुनै पनि दलले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा एउटा सिट जित्यो र उसले समानुपातिकतर्फ पनि 3 लाख क्रस गर्यो भने उसले कसरी कति प्रतिशतको आधारमा पाउँछ?
एउटा सिट जित्ने प्रत्यक्षतर्फको र 3% समानुपातिकमा जित्नुभयो भने प्रत्यक्षको त जिति नै हाल्नुभयो, समानुपातिकतर्फ सेन्टलक मेथडमा विभाजक सूत्र 1357 को आधारमा उच्चतम भागफलहरू ल्याउनेबाट सिट वितरण हुन्छ। यो ज्यादै कन्फ्युजिङ छैन, यो सामान्य विषय छ। जसले बढी मत प्राप्त गर्दछ उसैको बढी सिट आउने नै हुन्छ अन्तिममा। र मैले यहाँ राख्न खोजेको विषय भनेको
सिट त ल्याउने कुरामा भयो, उसले प्रतिनिधि सभा सदस्यको लागि त समानुपातिकतर्फ पनि 3 लाख क्रस गरेपछि पाउने भयो, तर राष्ट्रिय दलको मान्यता कतिखेर उसले प्राप्त गर्न सक्छ?
राष्ट्रिय दलको मान्यता पाउनको लागि अघि मैले भनेको राजनीतिक दल सम्बन्धी ऐनको धारा 52 दफा 52 बमोजिम 3% समानुपातिकमा र न्यूनतम एकजना प्रत्यक्षतर्फ जित्नुपर्ने हुन्छ। र कुनै राजनीतिक दलले प्रत्यक्षतर्फ जित्नुभयो एक सिट र समानुपातिकतर्फ 3% ल्याउनु भएन भने पनि उहाँ दलको रूपमा नै हुनुहुन्छ। मैले महत्त्वपूर्ण रूपले यो भनिरहेको छु, जोड पनि दिन चाहन्छु।
राजनैतिक दल हुन्छ तर राष्ट्रिय दल हुँदैन।
एकदम यहाँले सही भन्नुभएको छ। त्यस्तै गरी यसको भाइस भर्सा भनौँ, कुनै राजनीतिक दलले 3% मत प्राप्त गर्नुभयो समानुपातिकमा तर प्रत्यक्षतर्फ जित्नु भएन भने पनि निर्वाचन आयोगले उहाँहरूलाई राजनीतिक दलकै रूपमा सदस्यको रूपमा संसदमा पठाउँछ, जहाँ पेश गर्नुपर्ने ठाउँमा गर्दछ। तर त्यसपछिको प्रक्रिया भने संसद व्यवस्थापन सम्बन्धी ऐनहरूले तय गर्ने कुराहरू हुन् र राष्ट्रिय दल हुनु र राष्ट्रिय दल बाहेकका अन्य दल हुनु भन्ने विषयमा थप दुविधा परिरहनु परेन। जसले 3%
भनेपछि अहिले अलिकति कुरा गरौँ, मत परिणाम आइरहँदाखेरि एकदमै कमै मात्र दलहरूले राष्ट्रिय दलको मान्यता पाउने देखिन्छ होइन, अहिले केही आधारमा हेर्ने हो भने?
निर्वाचन आयोगले निर्वाचन सम्पन्न गराउने हो र कानुन बमोजिम दलहरूको अवस्थिति राष्ट्रिय हुने वा राष्ट्रिय दल नहुने भन्ने देखिने कुरा हो। यहाँले रिफर गर्नुभएको जस्तै अहिलेका मत परिणामले उल्लेख गरेको अवस्था भनेको यहाँले व्यक्त गर्नुभएको भन्दा फरक छैन।
हस्, यहाँको समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। उहाँसँग हामीले निर्वाचन प्रदेश र प्रतिनिधि सभा निर्वाचन सँगसँगै मत परिणाम, अब अन्तिम मत परिणाम कहिलेसम्म अपेक्षा गर्न सकिन्छ र मतगणना कसरी अगाडि बढिरहेको छ, यी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।